कोशी घुम्दा घुम्दै चाहिँ सप्तरी जाने प्लान भयो। साथीहरू, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ र हामी चाहिँ देखिहाल्नु भएको थियो अगाडिको भिडियोमा हामी चाहिँ कोशी घुम्न आइरहेका थियौँ र एक्कासी हाम्रो माइन्डमा चाहिँ सप्तरी फतेपुर घुम्न जाउँ न त भन्ने खालको प्लान चाहिँ बन्यो र हामी कोशीबाट चाहिँ सप्तरीतर्फ लाग्यौँ। र साथीहरू, खुसी लाग्छ कहिलेकाहीँ अब अचानक होइन, अब नसोचेको कुराहरू, प्लानै अनप्लान कुराहरू पनि अचानक गर्ने हुँदाखेरि र गरौँ भन्ने लाग्दाखेरि चाहिँ एकदमै भनौँ न खुसी पनि लाग्छ होइन। र अहिले चाहिँ अब रामपुरतिर जाँदैछौँ र यो जुन एसियन हाइवे पछिको जुन अहिले एसियन हाइवे त बन्ने क्रममा छ र यो यताको जुन यो भिमान निस्किने बाटो होइन, त्यसै गरी अब सुपारीबाट दुईतिर बाटो छुट्टी नै हाल्छ, त्यो त थाहा भएकै कुरा हो। एउटा चाहिँ तपाईँको कञ्चनपुर जान्छ, अर्को भनेको काठमाडौँको लागि विमान जान्छ। र यो बाटो जुन रहेको छ होइन, सुरुवाती चरणमा एकदमै धेरै राम्रो बाटो होइन। अब अहिले त तपाईँको बाटो नराम्रो त भन्नु मिल्दैन, बाटो त राम्रै छ, तर सुरुवातमा चाहिँ अब यता गाडी पनि नकुद्ने होइन, एकदमै पातलो गाडी चल्ने र यता घुम्न आउने मान्छे नि एकदम धेरै कम हुनुहुन्थ्यो। अब अहिले चाहिँ अब तपाईँको उताको एसियन हाइवे जुन अब भनौँ न जुन ल्यान्ड बढाउँदैछ, बाटो बनाउँदैछ, त्यो बढाइकन चाहिँ अहिले बाटो एकदमै धेरै बिजी हुनु भइरहेको छ, देख्न सक्नुहुन्छ। र गाडीहरू पनि त्यत्तिकै आवत जावत त भइ नै रहेको हुन्छ र घुम्ने मान्छेहरू बाइकमा पनि त्यत्तिकै घुमिरहनु भएको छ, किनभने यो लाइक एकदमै बाटो हिँड्दा पनि हुन्छ नि एकदमै राम्रो फिल आउने होइन। तपाईँको चाहिँ साइडमा पहाडको भ्यूहरू होइन, अनि यतातिर बाटो, अनि उतापट्टि कोशी खोलाको साइडबाट चिसो हावा होइन, एकदमै धेरै मन आनन्द हुने खालको बाटो भएको हुन्छ। लगभग लगभग सुपारी चाहिँ आइपुग्न आँटेका छौँ, जहाँ चाहिँ तपाईँको कञ्चनपुर र भिमानको लागि बाटो छुट्छ। तपाईँहरू पनि धेरैजना यो बाटो हिँड्नुभएको होला, तपाईँहरूलाई कस्तो लाग्छ हिँड्दाखेरि होइन। त्यो चाहिँ यहाँ बोर्ड राखेको छ, पहिला यो बोर्ड थिएन होइन, अहिले चाहिँ बोर्ड राखेको छ। जे होस् बाटो हिँड्नलाई पनि अलिकति मजा भयो होइन। अहिले चाहिँ यतातिर सबै अब एसियन हाइवेको सबै बाजेको पेँडा सेँडा सबै यतातिर सरेर चाहिँ यो बाटो अलिक चलखेल पनि बढेको छ। र घुम्दै जाँदा रमाइलो गर्दै जाँदा हामी चाहिँ विमान काठमाडौँ जाने बाटो होइन, गाईघाट हुँदै काठमाडौँ जाने बाटो र कञ्चनपुर जाने बाटो आइसक्यौँ। हामी चाहिँ काठमाडौँ जाने बाटो नगई कञ्चनपुरको बाटो छिरेर फाइनल्ली अहिले चाहिँ फतेपुरको पुल आइसक्यौँ। र गाई कोशी ब्रिजबाट चाहिँ फतेपुर जाने प्लान भएर फतेपुरसम्म चाहिँ हामी घुम्न आयौँ। एकदमै धेरै रमाइलो भयो र हामी चाहिँ फाइनल्ली फतेपुर आइसक्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र फतेपुरबाट सप्तरीबाट कसले हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नबिर्सिनु होला। आजलाई यति नै, फेरि पनि हामी आउनेछौँ नेक्स्ट मिनी भ्लगमा। Bye bye.